Subscribe and press the bell icon to never miss any update.
अब डाक्टर बाबुराम भट्टराईलाई पनि धेरैले गनाइसक्यो भन्ने म तपाईँलाई भन्दैछु, एक मिनट यो विषयमा कुरा गर्छु। मलाई के लाग्छ भने उहाँले उहाँको समयमा जे गर्नु थियो, जे गर्नु पर्थ्यो उहाँले गरिसक्नु भयो। यदि सक्नुहुन्न भने पनि यो चाहिँ बुढेसकालमा यो भाउतो नगर्नुहोस् तपाईँले, होइन? सबै कुरा तपाईँले नै परिवर्तन गर्छु भन्दा त कहाँ हुन्छ त? प्रचण्डको जिन्दगी पनि एउटा गाडी जस्तै हो कि, एउटा गाडी जस्तै हो प्रचण्डको जिन्दगी पनि, एउटा सवारी साधन जस्तै हो। यो देशको तमाम दुःखहरूको ठेक्का प्रचण्डलाई मात्रै छैन। सँगै मर्ने सँगै बाँच्ने कसम खाएर विप्लवलाई प्रचण्डले सिन्दुर हालेर श्रीमती बनाएको त होइन नि त। कुनै पनि हत्याको छानबिन अथवा कुनै पनि घटनाको दोषी पत्ता लगाउने कुरा मकै रोपेर 6 महिनापछि मकै घोका भाँचे जस्तो ठ्याक्कै त मितिमा हुँदैन कि। बलात्कार गरेको भोलिपल्टै इन्डिया गएर, इन्डियाको जम्मू काश्मीरतिर गएर स्याउ बोकेर पो बसेको छ कि। मलाई के लाग्छ भने एउटा पुलिस अफिसरलाई जोगाउनको लागि सरकारले त्यति धेरै त्यो गर्दैन। मलाई के लाग्छ भने आजको मितिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारीलाई उहाँले नियतवश जोगाउनु भएको छैन। यो शब्द गृहमन्त्रीज्यूले जो शब्द प्रयोग गर्नुभयो, बलात्कारको घटना हिजो पनि भएको थियो, आज पनि छ र भोलि पनि छ भन्ने कुरा जो उहाँले भन्नुभयो, त्यो बलात्कारकै केसमा जेल परेको त्यो अपराधीले पनि भन्न मिल्दैन यो कुरा। राजनीतिक कर्मीलाई राजनीतिक व्यवहार हुनुपर्छ। उहाँको हातमा जुन हत्कडी लगाइयो त्यो गलत छ। अदालतले एनसेल बम काण्डमा चाहिँ माइला लामाको हात छ भन्ने कुराको यथेष्ट पुष्टि गर्दैन तबसम्म माइला लामा दोषी हुँदैन। द्वारिकलालमा त्यो खालको फ्रस्ट्रेसन आउनुभन्दा अगाडि कुन कुन तत्त्वले, कुन कुन फ्याक्टरले काम गरे भन्ने कुरा पनि त्यो हेल्थ इमोसनको कुरा पनि हो सायद, होइन? त्यसरी आमा चकारेर गाली गर्नुमा, तेरो नाकको डाँडी भाँचिदिन्छु भन्नेमा सायद
महिलाहरूलाई भन्ने कुराहरू छन्।
त्यो पत्रकारले चाहिँ बहुत परेसान गरेर कि दिनदिनै पैसा सुन न, उहाँ सायद पत्रकारले दिनदिनै पैसा माग्यो कि।
रवि लामिछाने जस्ता पत्रकारलाई विशेष तरिकाले उहाँले उ गर्नुहुन्छ। दिल दाइलाई क्यामेरामा फेरि पनि स्वागत छ, अलिकति लामो समयपछि।
Thank you Canada नेपाललाई धन्यवाद।
के छ दाइको मुस्कान प्रायः अहिले एकदम चर्चित छ।
अब हाम्रो प्रिय दर्शकहरूको माया, तपाईँहरूको माया सायद यसैले होला अलिकति खुसी छु।
त्यो जब अलिकति मान्छे अगाडि आयो, विभिन्न लेख रचना लेखेर अलिकति मान्छेको मन जितिसकेपछि धेरै कुरा मान्छेलाई मन पर्न थाल्दो रहेछ होइन।
मन पर्ने भन्दा पनि एउटा एडिक्सन हो, होइन? आफूलाई के गर्दा खुसी प्राप्त हुन्छ, होइन, त्यो गर्ने हो। मलाई चाहिँ लेख्दा, अध्ययन गर्दा, पाठकहरूको बिचमा समसामयिक विषयमा आफ्ना कलमहरू पुर्याउँदा, आफ्ना शब्दहरू पुर्याउँदा र राष्ट्रिय जीवनमा घटेका घटनाहरूलाई शब्द मार्फत पाठकहरूको माझसम्म पुर्याउँदा मलाई एकदमै सन्तुष्ट महसुस हुन्छ। र त्यसको रिफ्लेक्सन, प्रतिक्रिया पनि मैले पोजिटिभ पनि पाएको छु, नेगेटिभ पनि पाएको छु। त्यो मेरो सबै ऊर्जा हो। त्यसकारण पछिल्लो केही वर्ष यता एउटा प्रोफेसनकै हिसाबले मैले स्तम्भ लेखनलाई, अनलाइन लेखनलाई अँगालेको छु। म एकदमै प्रतिक्रियाहरूसँग एकदमै खुसी छु।
दिल निशानी मगरका प्रति आउने प्रतिक्रिया विभिन्न किसिमका हुन्छन् र पाठक दर्शक पनि छुट्टै किसिमका छन् भन्ने किसिमका मान्छेले आकलन गर्न थालेका छन् दाईको बारेमा। एक किसिमको विश्लेषक अथवा चाहिँ एउटा रचना गर्ने, आफूलाई मनमा लागेको कुरालाई प्रस्फुटन गर्ने काम तपाईँको काम भइ त राखेको छ, तर तपाईँले भनेका कुरा, लेखेका कुराबाट के के परिवर्तन मान्छेको डाइरेक्टली इन्डाइरेक्टली के के प्रभाव पारे जस्तो लाग्छ हजुरको विचार?
अब नेपालको मूलधारको जो ट्रेन्ड छ, होइन, अलिकता संस्कारिक, होइन, अलिकता जो मूलधारमा एक खालको ट्रेन्ड छ पहिलेदेखिको, त्योभन्दा अहिलेको नयाँ पुस्ताले अलग्गै स्वाद, अलग्गै टेस्ट हरेक क्षेत्रमा, त्यो अभिनयमा किन नहोस्, साहित्यमा किन नहोस्, लेखनमा किन नहोस्, खेलमा किन नहोस्, मिडियामा किन नहोस्। जस्तो मिडियाकै कुरा गऱ्यो भने पनि टेलिभिजन र प्रिन्ट छापा पत्रिकाको भविष्य लगभग खस्किँदैछ। मल्टिमिडियाको ठुलो जमाना आइसकेको छ। त्यसकारण अब हामी अलग छौँ अथवा म अलग छु, दर्शकले मलाई अलग ढङ्गले हेर्छन् बुझ्छन् भन्दा पनि यो समय अलग छ, यो प्रविधि अलग छ, यो परिस्थिति अलग छ र यो नयाँ ट्रेन्ड, नयाँ प्रविधिहरू, नयाँ संरचनाहरूसँग हामी अभ्यस्त हुने प्रयास गर्दाखेरि कहिलेकाहीँ म प्रतिका नकारात्मक टिप्पणीहरू पनि आउँछन्। तर त्यसलाई मैले त्यस्तो अन्यथाको रूपमा लिएको छैन कि मतलब धेरै नै नराम्रो अथवा मलाई हानि गर्ने हिसाबले म त्यसरी लिएको छैन। र मेरो एउटा स्वभाव चाहिँ के हो भने आफूले ब्रह्मले देखेको, जानेको, बुझेको कुरालाई बिना कुनै डर, बिना कुनै स्वार्थ प्रष्ट रूपमा राखिदिने मेरो बानी छ। र धेरैले आध्यात्मिक कुरा पनि आफ्नो बारेमा मान्छेहरू भन्न रुचाउँछन्। मैले मनमा कुनै पनि किसिमको तुस, पाप, अहङ्कार कहिले पनि राख्दिनँ। मेरो दिमागमा, मेरो मनभित्र जे छ त्यो कुरा प्रष्ट बाहिर छ। एक हिसाबले भन्ने हो भने दिल निशानी मगर भनेको खुला किताबको पाना जस्तै हो। खुला किताबको पानामा रहेका अक्षरहरूलाई मेरा पाठकहरूले कसरी पढ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त हजुरको जिन्दगी मान्छेको लाइफ टर्न हुने क्रममा तपाईँको अलिकति अगाडिको इतिहास हेर्दाखेरि पार्टीको दिशामा पनि लाग्नु भएको थियो, अब अहिले विभिन्न किसिमले लाग्नु भएको छ, लेख रचना सँगसँगै विभिन्न काम देश विदेश गर्नु पनि सम्झिँदाखेरि के लाग्छ दाइ, त्यति बेलाको पार्टीका दिशामा लाग्नुभएको मान्छे त्यसपछि यो समयमा आउँदाखेरि किन मान्छेको परिवर्तन हुन्छ यस्ता कुराहरू?
यो त शारीरिक परिवर्तन बायोलोजिकल कुरा हो र शारीरिक परिवर्तन त्यत्तिकै शरीर मात्रै परिवर्तन हुँदैन। यो जलवायु, यो नेचर होइन, प्रकृतिसँग जोडिएको कुरा हो र मानव जाति, मानवहरूको अस्तित्व चाहिँ प्रकृतिसँग नजिक छ, बायोलोजिकल कुरासँग नजिक छ र प्रकृतिले हाम्रो आनी बानी, हामीले गर्ने कामहरू, हाम्रो रहनसहन, हामीले अँगाल्ने जिम्मेवारीहरू पनि मलाई लाग्छ। म पछिल्लो समयमा अलिकति आध्यात्मिक पनि हुँदै गइरहेको छु। फेरि मलाई के लाग्छ भने हामीलाई जे भोग्नु छ होइन, हामीले जे कर्म गर्नु छ त्यो निश्चित अवधिमा, निश्चित समयमा हामी त्यो गर्नु नै पर्छ, त्यो भोग्नु नै पर्छ। हामीलाई कसैले खटाएको छ भन्ने लाग्छ कि। म अलि पहिला अलि बढी नास्तिक थिएँ, अलि यी कुराहरूप्रति मलाई खासै त्यस्तो दिलचस्पी हुन्न थियो। पछिल्लो समयमा आध्यात्मप्रति, मेरो ध्यानप्रति, योगाप्रति मेरो रुचि बढाएको छ। अनि मलाई के लाग्छ भने जे भोगियो, हामीले जे भोग्यौँ, जे भोग्दैछौँ र जे भोगिने छ त्यो चाहिँ एउटा कसैले खटाएको हो कि जस्तो लाग्छ कि। जस्तो जीवनमा सायद तपाईँ पनि, म पनि वा जो कोही विभिन्न समयमा, विभिन्न परिस्थितिमा, फरक फरक भूमिकामा, फरक फरक तब्कामा, फरक फरक ठाउँमा सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने स्थिति आउँछ। र यो कुनै प्रि प्लान होइन, भोलि हाम्रो भूमिका फेरि फरक पनि हुनसक्छ। त्यसकारण मैले एउटा लाइफ साइकलको रूपमा लिएको छु, सहज रूपमा लिएको छु। जीवनमा जे जस्ता अब्सट्याकलहरू आए, जे जस्ता चुनौतीहरू आए र म एकदमै खुसी छु मेरो जीवनसँग। मलाई हो अब राजनीतिक रूपमा राजनीतिक टिप्पणी गर्दा, राजनीतिक आलोचना गर्दा, देशका विकृतिहरूको पक्षमा, विपक्षमा, देशका कुरीतिहरूको विपक्षमा, देशका भ्रष्टाचारको विपक्षमा, नेताहरूका केही सामन्तीपनका विपक्षमा लेख्दाखेरि अब यो मान्छे असन्तुष्टि, कुण्ठा, आग्रह पालेर बसेको छ कि जस्तो देखिन्छ। तर वास्तवमा भन्ने हो भने पर्सनल्ली एकदमै म ह्याप्पी म्यान हो, म एकदमै खुसी छु, जीवनदेखि सन्तुष्ट छु।
राजनीतिक पृष्ठभूमि चाहिँ परिवर्तन गर्नुभएको छ छैन त तपाईँले?
अब यस्तो छ, राजनीतिको विषयमा तपाईँलाई कुरा गर्दा म के भन्छु भने कतिपयले राजनीतिलाई करियरको रूपमा डेभलप गरेका हुन्छन् होइन, कतिपयले राजनीतिलाई एउटा अध्ययन, एउटा स्वअध्ययन र राजनीतिलाई एउटा चाहिँ नि चिन्ता, चासो, जिज्ञासाको रूपमा मात्रै बुझेका हुन्छन्। एउटा चर्चित दर्शनकारको भनाइ छ, यदि तपाईँले राजनीति बुझ्नु भएन, राजनीति गर्नु भएन भने राजनीतिले तपाईँलाई के त भन्दा दमन गर्छ अथवा राजनीतिले तपाईँमाथि राजनीति गर्छ होइन। त्यसकारण अब यो राजनीति मेरो पेसा होइन, जस्तो कि म संसद बन्ने, मन्त्री बन्ने अथवा एक दिन हरेक राजनीतिकर्मीको यो देशको प्रधानमन्त्री बन्ने चाहना हुन्छ रे, त्यो जो कोही किन नहोस्, एउटा वडा अध्यक्ष किन नहोस्, गाउँपालिकाको एउटा नेता किन नहोस्, उसको अपेक्षा भनेको प्रोग्रेस गर्दै जाने भन्ने हुन्छ होइन। मेरो त्यस्तो कुनै अपेक्षा छैन कि, सुन्नुहोस् न, मेरो त्यस्तो कुनै अपेक्षा छैन कि यसलाई पेसालाई अँगाल्ने भन्ने होइन।
तर तपाईँ
तर स्वाभाविक रूपमा म यो देशको सचेत युवा भएको नाताले, राजनीतिक लिगेसीसँग कहीँ न कहीँ जोडिएको नाताले र यो देशको शीर्ष नेताहरूसँग एक खालको हिमचिम अथवा सम्बन्ध, सम्पर्क, सूचनाको हिसाबले हरेक हिसाबले राम्रो भएको हिसाबले र म अध्ययन पनि गर्ने हिसाबले र पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी 2050 साल यताको राजनीतिक घटनाक्रमलाई चाहिँ प्रत्यक्ष रूपमा देखेको, निहालेको र यो परिवर्तन जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, संविधान बन्यो, जनआन्दोलन, 19 दिनको जनआन्दोलन पनि भयो, राजतन्त्रको अन्त्य भयो, यी सबै घटनाक्रमको साक्षी हुनुको नाताले चाहिँ पक्कै पनि मेरो राजनीतिमा चासो त छ। तर राजनीतिमा चासो भनेको खबरदारी गर्ने हिसाबले
तर नि दाइ, एउटा कुरा, जनताले तपाईँलाई बुझ्दाखेरि त नेकपा माओवादीको कार्यकर्ता भएर हिँडेको थियो दिल निशानी भनेर चाहिँ विभिन्न नेगेटिभली पनि हेर्छ नि, पोजिटिभ पनि हेर्छ नि, के भन्नुहुन्छ?
होइन। अब म त्यस्तो सर्वमान्य पुरुष त होइन कि सबैले मलाई पोजिटिभै हेरिदिउन् भन्ने, नेगेटिभ हेर्नु पनि उहाँहरूलाई अधिकार छ। म तपाईँलाई आजको मितिमा यति मात्रै भन्न सक्छु, म वामपन्थी विचारधाराको मान्छे हो होइन। तपाईँले वामपन्थी भनेर तपाईँले नेकपा, हालको नेकपालाई बुझ्न सक्नुहुन्छ, तत्कालीन नेकपा माओवादीलाई बुझ्न सक्नुहुन्छ, राष्ट्रिय जनमोर्चा पार्टी छ होइन। यो देशमा धेरै थरीका वामपन्थी पार्टीहरू छन्। विप्लवको पार्टी पनि वामपन्थी नै हो, मोहन वैद्य किरणको पार्टी छ, सिपी गजरेलजीहरूको पनि पार्टी छ। यो देशमा धेरै वामपन्थी पार्टीहरू छन्। म स्पेसिफिकली यो नेतृत्वको, यो नेताको कार्यकर्ता सदस्य भन्न चाहन्न। म एउटा अध्ययनको हिसाबले राजनीतिक दृष्टिकोणले लेफ्टिस्ट नै हो, वामपन्थी नै हो। त्यो विचारधाराप्रति म जहिले पनि म अनुग्रहित छु होइन। तर फेरि म के भन्न चाहन्न भने फल्ना नेता मेरो हो, म फल्नाको मान्छे हो, म फल्ना ठाउँको मान्छे हो, म यस्तो हो उस्तो हो होइन, म मेरो करियर राजनीतिक हो, यो हिसाबले चाहिँ म प्रस्तुत हुन चाहन्न।
तर प्रचण्ड बाबुरामसँग नजिक भएर काम त गर्नुभयो नि त।
प्रचण्डजीसँग मेरो राम्रो सम्बन्ध छ, हाम्रो टेलिफोनमा पनि कुरा हुनसक्छ, बाबुरामजीले पनि मलाई चिन्नुहुन्छ, उहाँसँग पनि पटक पटक भेट भएको छ। प्रचण्डजीले पनि मलाई एकदमै नजिकबाट चिन्नुहुन्छ। मैले कहिले उहाँको आलोचना पनि गरेँ, कहिले उहाँको सकारात्मक पक्षको बारेमा पनि लेखेँ। फेरि पनि केही समस्या उत्पन्न भयो र मलाई त्यो चाहिँ गलत लाग्यो भने म फेरि पनि आलोचना गर्छु, त्यो कुरा फेरि उहाँलाई पनि थाहा छ होइन। हामी एउटा समर्थन आलोचनाको बिचबाट हुर्केका हौँ। त्यस कारण चाहिँ त्यस्तो कुनै स्वार्थको लागि, फाइदाको लागि, अवसरको लागि र अवसरवादी हुनको लागि मेरो त्यो सम्बन्धभन्दा पनि एक हिसाबले भन्ने हो भने त्यो राजनीतिक तहको भन्दा पनि व्यक्तिगत तहको सम्बन्ध चाहिँ मेरो छ।
त्यो सम्बन्धले गर्दा डाक्टर बाबुरामबाट निकै मान्छेले आशा गरेका थिए, प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, सफल भनेर पनि मानियो नि। उहाँको अहिलेको विचारधारा अब अहिले विभिन्न पार्टी परिवर्तन गर्दै नयाँ शक्ति हुँदै समाजवादी पार्टी उपेन्द्र यादवजीसँग जानु भएको छ। यो विषयले देशले के पाउँछ जस्तो अलिकति तपाईँको सम्बन्ध अलिकति बुझिने जानेको मान्छे भएको सोधेको मैले, जनतालाई बुझाउने भाषा के भन्न सकिन्छ?
जनतालाई बुझाउने भाषामा र तपाईँले पनि बुझ्ने भाषामा म के भन्न चाहन्छु भने पहिलो कुरा त डाक्टर बाबुराम भट्टराईजी बुढो हुनुभयो।
उहाँ त बुढा छन् नेता नेपालमा,
मेरो कुरा सुन्नुहोस् न, उमेरको हिसाबले उहाँ बुढो हुनुभयो होइन। पाउरोटीको पनि तपाईँ डेट हुन्छ होइन, त्यो डेटको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनसम्म त्यसलाई प्रयोग गऱ्यो भने त्यसमा गुणस्तर हुन्छ। अन्तिम अन्तिम मिति, एक्सपायरी डेटको अन्तिम अन्तिम मितिमा प्रयोग गर्नुभयो भने त्यसले शरीरलाई हानि गर्न सक्छ। डेट त अझै छ एक दिन बाँकी, तर तपाईँले सुरुको दिनमा खानु र 3-4 दिनपछि खानुमा डेट भए पनि त्यसको चाहिँ नि गुणत्वमा चाहिँ त्यसले प्रभाव पार्छ।
तर गुणस्तरीय छ भने त डेट एक्सपायर भएर पनि खासै समस्या पर्दैन।
होइन, डेट एक्सपायर भए पनि समस्या त पर्दैन त्यसले, तर मेन्टल हेरासमेन्ट गर्छ नि।
गुणस्तरीय छ भने
होइन, गुणस्तरीय भए पनि डेट एक्सपायर भइसकेपछि त मेन्टल्ली त्यसले अलिकति टर्चर त गरिहाल्छ नि त। मैले खाना त खाएँ, यसमा गन्ध स्मेल त केही थिएन, तर डेट थिएन भन्ने हुन्छ नि त होइन। गनाएपछि मात्रै त्यो डेट एक्सपायर भएको भन्ने त हुँदैन नि त, त्यसको निश्चित मापदण्ड हुन्छ होला। अब डाक्टर बाबुराम भट्टराईलाई पनि धेरैले गनाइसक्यो भन्ने म तपाईँलाई भन्दैछु, एक मिनट यो विषयमा कुरा गर्छु। मलाई के लाग्छ भने उहाँले उहाँको समयमा जे गर्नु थियो, जे गर्नु पर्थ्यो उहाँले गरिसक्नु भयो। तपाईँलाई भनौँ, उहाँले PhD गर्नुभयो, उहाँको समयमा गर्नुभयो उहाँले होइन। आर्किटेक्ट ठुलो उहाँ चाहिँ यसबारेमा विद्वान हो होइन। काठमाडौँका धेरै ठुल्ठुला भवनहरूको उहाँले डिजाइन गर्नुभएको छ, उहाँको पालामा त्यो गर्नुभयो। SLC top गर्नुभयो, उहाँको पालामा त्यो गर्नुभयो होइन। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धमा उहाँले एक हिसाबले दोस्रो तहको नेतृत्वमा सदैव अगाडि बढ्नुभयो। भूमिगत भएर 12-14 वर्ष भूमिगत भएर हिँड्नुभयो, उहाँको समयमा उहाँले गर्नुभयो होइन। उहाँ प्रधानमन्त्री पनि हुनुभयो होइन, अर्थमन्त्री पनि हुनुभयो।
जनताले रुचाएका नि
काठमाडौँका धेरै सडकहरूलाई उहाँले विस्तार पनि गर्नुभयो र केही लक्ष्य योजनाहरूलाई पनि जनताको माझमा पेस गर्नुभयो। उहाँको समयमा उहाँले गर्न सक्ने सबै चिजहरू गर्नुभयो। अब मेरो चाहिँ डाक्टर बाबुराम भट्टराईसँग 3 महिना अगाडि भेट भएको थियो होइन। उहाँलाई भेट्नको लागि म आफै गएको थिएँ, हाम्रो भेट्ने कार्यक्रम थियो। अनि भेटको सन्दर्भमा उहाँले मलाई के सोध्नुभयो भने, निशानीजी ल मलाई के सल्लाह दिनुहुन्छ त होइन, राम्रो गर्न सकिएन नयाँ पार्टीमा पनि, के गर्दा उपयुक्त होला ल भन्नुहोस् त भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। अनि मैले उहाँलाई के भनेको थिएँ भने, डाक्टर साहब अब तपाईँले गर्नुपर्ने बाँकी केही पनि छैन होइन। हरेक राजनीतिकर्मीको एउटा उद्देश्य हो देशको प्रधानमन्त्री हुने, प्रधानमन्त्री पनि भइसक्नुभयो, अर्थमन्त्री पनि भइसक्नुभयो।
उहाँको श्रीमती पनि बन्नुभयो,
सुन्नुहोस् न, अब तपाईँले नाम पनि कमाउनु भयो, फेम सबै कुरा तपाईँले गर्नुभयो, पढ्नुभयो, सबै कुरा सिद्धियो, तपाईँले गरिसक्नुभयो। अब तपाईँ यसरी एक्लै नहिँड्नुहोस् होइन। तपाईँ सम्मानित पात्र हो, तपाईँ नयाँ शक्ति अथवा नयाँ राजनीतिक शक्तिको अध्यक्ष भन्दा पनि यो देशको तपाईँ पूर्व प्रधानमन्त्री हो होइन। तपाईँको रेस्पेक्ट त्यो हिसाबले छ। तपाईँ सक्नुहुन्छ भने पार्टी एकतामा जानुहोस्, अध्यक्ष प्रचण्डजीहरूसँगै तपाईँ जानुहोस् एकतामा, एकतामा गएको राम्रो छ, कार्यकर्ताहरूको पनि त्यो अपेक्षा छ, सुझाव छ होइन। यदि सक्नुहुन्न भने पनि यो चाहिँ बुढेसकालमा यो भाउतो नगर्नुहोस् तपाईँले होइन। सबै कुरा तपाईँले नै परिवर्तन गर्छु भन्दा त कहाँ हुन्छ त, पुस्ता परिवर्तन हुन्छ, अर्को पुस्ताले गर्छ। तपाईँ आराम गर्नुहोस्, बरु लेख लेख्नुहोस्, ट्विट गर्नुहोस्, फेसबुकमा लेख्नुहोस् होइन, गोर्खातिर गएर घर बनाएर बस्नुहोस्, लेखसेख लेख्नुहोस्, विचार तपाईँको राम्रो छ, जनतालाई सुसूचित बनाउनुहोस्। अब तपाईँलाई अवसर पाउनुभयो, गर्नुभयो, अब त्यहाँभन्दा बढी गर्नलाई तपाईँलाई अब दलहरूले दिएनन्, बहुदलीय प्रतिस्पर्धा छ, अब देशमा विदेशी विदेशी शक्तिहरूको चलखेल पनि भयो होला। तपाईँ सक्षम हुँदाहुँदै पनि, तपाईँले राष्ट्रको लागि केही गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि तपाईँले त्यो गर्न सक्नु भएन, अवसर त प्राप्त भएको थियो भन्ने मैले उहाँलाई भनिसकेपछि उहाँ एकछिन चाहिँ स्तब्ध भएर उहाँले के भन्नुभयो भने, हो दिलजी, अब म त्यस्तो कुनै लालसा त मलाई केही पनि छैन, म प्रधानमन्त्री पनि भएँ, मैले संविधान बनाउन पनि भूमिका खेलेँ, गणतन्त्र ल्याउन पनि भूमिका खेलेँ, पढ्न पनि पढेँ, सबै गरेँ, अब मलाई त्यस्तो केही छैन। अब अलिकति यिनीहरूसँग चाहिँ मिलेर जान सकिन्न, यस्तो भ्रष्ट दलालहरूसँग होइन, कमिसन खोरीहरूसँग अब चाहिँ नि कसरी जाने, भेडा भेडा एकातिर, बाख्रा बाख्रा एकातिर भने जस्तो सम्भव देख्दिनँ मैले।
मतलब बाबुराम भट्टराई भ्रष्टाचार मुक्त हुनुहुन्छ भन्नुहुन्छ त?
अब यस्तो छ हेर्नुहोस्, मान्छेको न्यूनतम आवश्यकता भनेको खाने लाउने बस्ने हो होइन। पूर्व प्रधानमन्त्री भइसकेपछि र एउटा देशको शीर्ष नेता हो जे भए पनि उहाँले केही मेन्टेन त गर्नुपर्ने हुन्छ आफूलाई, सवारी साधन सबै यताउति बस्ने होइन, लजिङ फुडिङ सबै हिसाबले गर्नुपर्ने त हुन्छ नै। तर प्रत्यक्ष रूपमा जति अन्य नेताहरूले कहिले बालुवाटारको जग्गा बेच्ने, ऊ गर्ने, कमिसन खाने, सरुवा गरेर कमिसन खाने, एउटा प्रहरीको हलदार सरुवा गर्दा पनि कमिसन खाने, आर्मीलाई चाहिँ शान्ति सेनामा पठाउँदा पनि कमिसन खाने, ठेक्कापट्टा बाटोघाटो यी सबै गर्दा जसरी नेताहरूले कमिसन खाएको बुझिन्छ त्यो हदसम्म डाक्टर साहब जानुभयो भन्ने चाहिँ मलाई लाग्दैन होइन। होला होइन, उहाँको नाम बेचेर अथवा उहाँको शक्तिलाई दुरुपयोग गरेर अथवा उहाँको फेमलाई चाहिँ अगाडि सारेर दोस्रो व्यक्तिले अथवा तेस्रो व्यक्तिले बिचका मझौला अथवा कमिसनखोरहरूले उहाँको नाम बेचेर उहाँको दुरुपयोग गरेर, अब कतिपय के हुन्छ भने डाक्टर साहबले पठाउनु भएको यस्तो यस्तो गर्नु पऱ्यो अरे, यस्तो गर्नु पऱ्यो डाक्टर साहबले भन्नुभएको भन्ने हुन्छ नि त त्यहाँ, अब भन्नुभयो होला है भन्ने लाग्छ। त्यस्तो गरेर अब डाक्टर साहबको नाम बेचेर अब कमाउनेहरू त छन् होइन, म छैनन् भन्दिनँ, तर स्वयं डाक्टर साहबले चाहिँ त्यो गर्नुभयो होला भन्ने चाहिँ लाग्दैन र भ्रष्टाचारको विरोधी उहाँ हो होइन, प्रत्यक्ष रूपमा भ्रष्टाचार
तर यही कुरामा उहाँ ठिक हो, तर उहाँको श्रीमतीले गर्दा उहाँ यस्तो हुनुहुने मान्छे पनि छन् नि, के भन्नुहुन्छ यो विषयमा?
मान्छेहरूको आम आशंका त्यो छ। यसबारेमा म होइन हिसिलाजीसँग कस्तो भने उहाँको आचरण अलिकता काठमाडौँको एउटा सम्भ्रान्त परिवार नेवार समुदायको व्यक्ति भएको हुनाले उहाँको शैली ठाडो छ होइन।
तपाईँसँग त सङ्गत भएको मान्छे हिस्ट्री कस्तो
हामीलाई मनपर्ने भनेको पहाडे पर्वतीय शैली अलिकति हामीलाई मनपर्छ। उहाँ र काठमाडौँको रैथाने पनि भएको हिसाबले उहाँको बोली वचन सबै ठाडो छ। कतिपय सुन्नुहोस् न होइन, कतिपय उहाँको भाषण पनि भाइरल भयो केही समय अगाडि होइन, त्यो चाहिँ उहाँको शैलीगत त्रुटि हो होइन।
व्यवहार र कामको कुरामा के छ?
अब व्यवहार त अब उहाँको व्यवहार यदि नराम्रो हुन्थ्यो भने त अब युद्धमा सहभागी हुनुहुन्न थियो होला, डाक्टर साहब जहाँ जानुहुन्छ त्यहाँ जानुहुन्थेन होला होइन। काठमाडौँमा उहाँलाई के समस्या थियो र? उहाँको यहीँ घर थियो, उहाँ चाहिँ जति पनि पढ्न सक्नुहुन्थ्यो होइन, पुर्ख्यौली सम्पत्ति थुप्रो थियो, उहाँलाई खान बस्न समस्या थिएन, किन चाहिँ जङ्गल जङ्गल हिँड्नुभएको होला र होइन। त्यसकारण उहाँ पनि त्यति खराब पात्र होइन जसरी चित्रण गरिन्छ। तर नेपालमा एउटा कुरा चाहिँ के छ भने बाउलाई सक्दिनँ छोरालाई राख्दिनँ भन्ने एउटा टेन्डेन्सी छ कि। त्यो भनेको के हो भने मुख्य मान्छेलाई एट्याक गर्न नसकेपछि सहायक मान्छेलाई एट्याक गर्ने कि होइन। जस्तो सामान्य पूर्व प्रधानमन्त्री प्रचण्ड होइन, उहाँलाई एट्याक गर्न नसकेपछि स्वर्गीय प्रकाश दाहाललाई एट्याक भयो, बिना मगरलाई एट्याक गर्ने होइन, सीता दाहाललाई एट्याक गर्ने, उनका छोरी ज्वाइँलाई एट्याक गर्ने। तपाईँले अहिले कहिले कहिले समाचार पढ्नुहुन्छ नि, पूर्व प्रधानमन्त्री प्रचण्डका ज्वाइँ फल्ना यसले उल्ना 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 होइन। यो भनेको मलाई के लाग्यो भने तपाईँको विवादमा ल्याइदिने काम। त्यस कारण अब हिसिलाजी त्यस्तो दुधले नुहाएको होइन, त्यस्तो चाहिँ नि पात्र त होइन।
यी सबै कुरा भन्ने गर्दा नि भाइ प्रचण्डज्यूसँग बाबुराम त्यति धेरै हितैषी भएर यत्रो परिवर्तनका लागि गरिएको भनेर देखिएको छ र हो पनि। तर प्रचण्डजीको बढी कमान्डिङ पन चाहिँ आफूमै ल्याउने कुराले गर्दा पनि बाबुरामजी बिछततिर हिँड्नु भएको र प्रचण्डजीको आफ्नो लिडरसिपलाई कहिले पनि हस्तान्तरण गर्न नचाहेर यो भइरहेको भन्ने पनि देखिन्छ नि। जसलाई यो पनि भइरहेको हो कि जस्तो लाग्छ उहाँको बाठोपन अथवा चाहिँ उहाँको के लाग्छ?
अब प्रचण्डजीको विषयमा पनि मलाई के लाग्छ भने उहाँसँग देख्दा भेट्दा उहाँसँग कुरा गर्दा मलाई के लाग्छ भने अब हामीले सवारी साधन किन्छौँ, बस किन्छौँ होइन, त्यसको निश्चित किलोमिटर हुन्छ कि गुड्ने, कति गुड्न सक्ने त होइन, निश्चित किलोमिटर हुन्छ, बस स्टेसनहरू हुन्छ, त्यसलाई तेल हाल्नुपर्ने हुन्छ, यात्रुलाई पिसाब फेराउनु पर्ने हुन्छ होइन, मोबिल चेन्ज गर्नुपर्ने हुन्छ, कहिले पट्टा जाला, गियर जाला, के होला, गियर बक्स उड्ला होइन। त्यस्तै प्रचण्डको जिन्दगी पनि एउटा गाडी जस्तै हो कि, गाडी जस्तै हो प्रचण्डको जिन्दगी पनि एउटा सवारी साधन जस्तै हो। प्रचण्ड आफ्नो यात्रामा प्रचण्ड पथमा गुडिरहनु भएको थियो होइन, कहिले ब्रेक फेल भयो होइन, कहिले टायर पङ्क्चर भयो, कहिले पत्ता गयो, कहिले गियर बक्स गयो, कहिले के गयो, कहिले काहीँ ब्रेक फेल पनि भयो। तर उहाँले सम्हालिँदै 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 होइन त्यो बसलाई कम्तीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनु भयो। अब बिचमा उहाँको यात्रामा उहाँले ड्राइभिङ गरेको बसको यात्रामा अब कतिपय यात्रुहरूलाई चाहिँ रिङ्गटा लाग्यो होला, कतिपयलाई चाहिँ बान्ता आयो होला, कतिपयलाई चाहिँ झ्यालबाट बाहिर टाउको निकालेको कारणले अर्को बस ल्याएर हानिदियो होला, कतिपयलाई होइन म जाँदैन यो बसमा चढ्दैन म झरेर अर्को बसमा जान्छु भनेर बिचमै बस सिस्टममै झर्न मन लाग्यो होला।
यही कुराले गर्दा प्रचण्डले यदि धेरै घुमाएर बाबुरामलाई यति रिङ्गटा लागेको हो त,
सुन्नुहोस् न, अब गाडी स्पिड गर्दाखेरि होइन, अब त्यो स्पिडमा अभ्यस्त नभएको मान्छेलाई त पक्कै पनि बान्ता आउँछ, घुमाउँछ। डाक्टर साहबलाई बिचमा बान्ता आयो होला, प्रचण्ड चाहिँ कुद्या कुदै चाहिँ होइन उकालोमा पनि चाहिँ गियर दबाएर कुद्या कुदै होइन, अरू कमरेडहरू
धेरै कुद्दा ड्राइभर थाक्छ नि त, किन नथाक्ने त मान्छे?
यही त यही भएर होइन होइन प्रचण्डज्यू कुशल ड्राइभर भएरै दुर्घटना नभएको कि होइन।
दुर्घटना हुनसक्छ नभए त यही भएकै दुर्घटना होला नि सायद। समय आउन सक्छ,
होइन समय आउन सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर धेरै यात्रुहरू थाके, बान्ता भए, निस्किए, कोही दबाई खान गए, कोही के गरे होइन होइन। अब धेरैले त भने अब बस रित्तो छ, अब प्यासेन्जरै पाउन छोड्यो यो बसले अब होइन, यो बसमा अब प्यासेन्जरै हुँदैन, ड्राइभर मात्रै हुन्छ। यो बसलाई चाहिँ तेल हाल्नको लागि पनि अब यो डिलरले तेल पनि दिँदैन होला उधारो अब होइन, यतिसम्म कि अब मेन्टेनेन्स पनि गर्दैन, ग्यारेजमा यो बसले ठाउँै पाउँदैन भन्ने पनि भयो। ल अहिले हेर्नु त यात्रु कति छन् होइन, तत्कालीन नेकपा माओवादीको यात्रु, एमालेको यात्रु अहिले त उहाँले ड्राइभिङ गरेको बसमा भित्र ठाउँ नपाएर छतभरि अब हुटभरि भनौँ न, अनि पछाडि पनि झुन्डेर ए गरेर यतिसम्म कि त्यो ड्राइभिङको यतापट्टिको त्यो हुँदैन इन्जिन बक्स, त्यहाँ माथि पनि 4-5 जना सुत्न तयार छन् कि जानु पर्यो, अगाडि त बढ्नु पर्यो।
दुर्घटना भएन भन्नुहुन्छ हजुर, हेर्नुहोस् न दुर्घटना किन भएन? हेर्नुहोस्, मान्छे आतङ्क सुरु भइसक्यो विप्लवजीबाट, यहीँबाट प्रसङ्ग सुरु गरौँ। सुरु भइसक्यो विप्लव, माओवादी भनेर चाहिँ विभिन्न ठाउँमा बम विस्फोट गर्ने, मान्छे मर्ने, चौकी आक्रमण भनेर विभिन्न घटनाले मान्छे त्रसित पर्ने, जनयुद्धकै झल्को होला जस्तो स्थिति आइसक्यो नि। यहाँ आउँदा दुर्घटना के हुन्छ?
अब बसले धेरै लामो किलोमिटरको यात्रा गरेको छ होइन, अब के हामीले इन्जिन परिवर्तन गर्नु पर्यो होइन, के हामीले नयाँ बस ल्याउनु पर्यो होइन, के हामीले होइन अब यही किलोमिटर सिद्धे पनि अझै 3-4 वर्ष जान्छ, अझै 8-10 वर्ष चाहिँ बस चलाउन सकिन्छ भनेर चाहिँ अगाडि बढ्नु पर्यो। अब यही गम्भीर समीक्षामा अहिले उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर नै प्रचण्डले पार्टी एकता पनि गर्नुभएको हो भन्ने मलाई लाग्छ
तर आफूसँग हिँडेको मान्छे आफ्नो भाइ भदा जस्तो विप्लवजीले किन छोडेर चाहिँ यस्तो आतङ्कित पार्दै हुन्छ? कसरी सफल हुनुभएको छ बाबुराम प्रचण्ड?
होइन।
के भन्नुहुन्छ?
होइन,
बादल गृहमन्त्री हुनुहुन्छ, सँग हिँड्नुभएको मान्छे, एउटै उमेरको मान्छे होइन र?
हो हो, मैले चिन्छु, हाम्रो सबै राम्रो सम्बन्ध छ होइन।
तपाईँले चिन्नु भएको छ नि विप्लवजीलाई?
मैले भन्न खोजेको के भने अलिकति विवादमा कुराहरू भए होइन, मैले भन्न खोजेको के भने यो देशको तमाम दुःखहरूको ठेक्का प्रचण्डलाई मात्रै छैन होइन, अरूको पनि जिम्मेवारी हो बराबर।
त्यही भएर एकता हुनुभएको हो नि त।
अरूको
खोइ त सहयोग गरेको प्रधानमन्त्रीज्यूलाई प्रचण्डले
सुन न, होइन, सहयोग गरिरहनु भएको छ त, यत्रो चाहिँ सरकार असफल हुँदा पनि सफल छ भनेर भनिरहनु भएको छ होइन।
भनेर मात्रै भएन नि त, सफल भएको त जनता मान्नु पऱ्यो नि त।
होइन होइन, प्रचण्डले भनिदिनु पनि सफल हुनु हो कि सरकार, तपाईँले यसरी बुझ्नुहोस् न। प्रचण्डले होइन ओली सरकारको विरोध नगरिदिनु, सार्वजनिक रूपमा ओलीको आलोचना नगरिदिनु, सरकारले गरेका गम्भीर गल्तीहरूको पर्दाफास नगरिदिनु, नभन्नु, चुपचाप बस्नु पनि एक हदसम्म सरकारको सफलता हो
कसरी सुन्नुहोस्, बादलजीसँग सँगसँगै गृहमन्त्री हुनुभएको मान्छे विप्लवजी बम बोकेर हिँड्नु भएको छ, प्रचण्डज्यूको भाइ त्यसरी जस्तो व्यक्ति त्यसरी हिँड्नु भएको छ, वार्ताका कुरा आएका छन्, त्यति हाइएले गरेर वार्ता गर्न सकिँदैन भने सँग बक्सको मान्छे
होइन। एउटा कोटले एउटा लुगाले जुनी बित्दैन होइन। अब भोलि अरू कुनै शक्तिले फेरि बम नबोक, यो राष्ट्रिय राजनीति, राष्ट्रिय जीवन, राष्ट्रको एउटा जीवन हो कि होइन। यो नै अन्तिम, अब यहाँदेखि अब यसभन्दा पछिल्लो समय चाहिँ पुरै शान्तिप्रिय काल भन्ने हुँदैन कि। हिजो पृथ्वीनारायण शाहले बमगोला बोकेर हिँडे होइन, अहिले विप्लवजीले बोक्दै हुनुहुन्छ होइन। यत्रो 300 वर्षको बिचमा किन अझै पनि बोक्दै हुनुहुन्छ त भन्दाखेरि कहीँ न कहीँ समस्या छ।
होइन। जनयुद्ध गरियो, गणतन्त्र ल्याइयो, एकता गरियो, शान्ति,
अब सुन्नुहोस् न, अब तपाईँलाई एउटा कुरो भन्छु ल, म नै वार्ता टोलीको संयोजक भएर अथवा सदस्य भएर विप्लवलाई वार्तामा ल्याइयो र वार्तामा आयो भने पनि तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ कि भोलि फेरि अर्को शक्ति जन्मिँदैन होला भनेर? सकिँदैन नि त लेखेर दिन त
तर सँग हिँडेको भाइ किन त्यसरी बम बोकेर हिँड्छ र ल्याउन सकिँदैन त भन्ने कुरा नि त्यहाँ त।
होइन। यस्तो छ, दुनियाँको राजनीतिमा तपाईँले कहीँ कतै हेर्नुभयो भने त्यो सँगसँगै जाने भने त त्यो बिहा गरेर सिन्दुर लाएर माया प्रेम गरेर विप्लवलाई ल्याएको।
कम्युनिस्टमा यस्तो हुन्छ त? तपाईँ पनि एउटा वामपन्थी विचार भएको मान्छे,
तपाईँलाई मैले एउटा कुरा भन्छु होइन, सँगै मर्ने सँगै बाँच्ने कसम खाएर विप्लवलाई प्रचण्डले सिन्दुर हालेर श्रीमती बनाएको त होइन नि त।
तर त्यस्तै बनाउन त खोजेको हो नि त।
होइन होइन, बनाउन खोजेको सँगै यात्रा गरौँ होइन, सँगसँगै अगाडि बढौँ त भनेको हो नि त होइन। तपाईँले बिचमै अब डिभोर्स गर्न खोजेपछि, ब्रेकअप गर्न खोजेपछि, अझ यतिसम्म कि मलाई अलिकति सम्पत्ति चाहियो होइन, अब पेरिस डाँडाको बेचेर हुन्छ के गरेर हुन्छ, हाम्रो भागको सम्पत्ति चाहियो, हामी झिटी कुम्ली बोकेर हामी चाहिँ जान्छौँ र हामी कहाँ जान्छौँ त्यो पनि हामीलाई नसोध, हामी आफ्नो तरिकाले जान्छौँ, आफ्नो मर्जीले जान्छौँ भनेर गइसकेपछि होइन, आफ्नो घरको मानौँ श्रीमती होइन, बालबच्चा सबै श्रीमानको जिम्मा दिएर ल होइन, यो बालबच्चा केटाकेटी सबै तिम्रो जिम्मामा, तिमीले नै हेर, यिनको लालन पालन सबै तिमीले नै गर होइन, मलाई आधी सम्पत्ति देऊ अथवा नदिने भए पनि केही न केही देऊ, म तिमीसँग अलगिन्छु भनिसकेपछि त के गर्न सकिन्छ र? त्यस कारण जानेहरू
त्यो त परिवारमा समस्या आउने हो नि त, देशका जनतामा बम, मान्छे मर्ने, निर्दोष मान्छेमा समस्या आउनु भएन नि त।
होइन, मैले यसलाई अलिकति सहजीकरण गरेर भनेको, मैले तपाईँलाई सहजीकरण होस् भनेर भने, अलिक सजिलो होस् भनेर बुझाउनको लागि मैले भन्न खोजेको के भने
मतलब विप्लवजीले गरेको बाटो तपाईँलाई ठिक लाग्छ अहिले, के भन्नुहुन्छ?
यस्तो छ, विप्लवजीले भन्दा यो सरकारले बेठिक गरिरहेछ कि, तपाईँले यसरी बुझ्नु पर्यो। दुई तिहाईको सरकार, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारले जति ब्लन्डर गरिरहेछ नि यो मुलुकको लागि, त्यति ब्लन्डर विप्लवजीहरूले गर्नुभएको छैन
ब्लन्डर नगर्ने भनेर तपाईँको प्रिय नेता प्रचण्डज्यू हुनुहुन्छ त सँगै, किन ब्लन्डर गर्नुहुन्छ त त्यसो भए?
होइन। अहिले त कार्यकारी प्रधानमन्त्री त केपी ओलीजी हुनुहुन्छ नि त
हो, सहयोग यहीँ भएन प्रचण्डज्यूको भन्ने कुरा।
होइन। सहयोग भएको छैन भनेर भन्न मिल्दैन, सहयोग नभएको भए त सरकार अहिलेसम्म ढलिसक्थ्यो नि। यत्रो आम जनताले सरकारको आलोचना गरिरहेछ, मिडियाको सपोर्ट छैन, सबै मिडियाहरू सरकारको विरुद्धमा लागिरहेछन्, प्रेस काउन्सिल विधेयक लगायतका दुनियाँ दिवाना विधेयकहरू होइन, गुठी विधेयक, सुन काण्ड, निर्मला काण्ड प्रकरण तपाईँ भइरहेछ, सबैले गर्दाखेरि सरकार असफल छ भन्ने कुरो त घाम जत्तिकै छर्लङ्गै छ।
अझै एक वर्ष भयो ठ्याक्कै। यति सामान्य कुरालाई किन सरकार यस्तो युद्ध गरेर आएको सरकारको गृहमन्त्री हुनुहुन्छ प्रचण्डजी हुनुहुन्छ, सरकारमा यत्रो सबै कमान्डिङ पावर बुझेको एक्सपिरियन्स भएको मान्छे ठाउँमा हुँदा किन हुँदैन?
अब कुनै पनि हत्याको छानबिन अथवा कुनै पनि घटनाको दोषी पत्ता लगाउने कुरा मकै रोपेर 6 महिनापछि मकै घोका भाँचे जस्तो ठ्याक्कै त्यो मितिमा हुँदैन कि, असोजमा पाक्छ नि मकै होइन।
एक वर्ष भइसक्यो नि त आज निर्मलाको।
सुन्नुहोस् न, तपाईँले चाहिँ धान रोपे जस्तो मकै रोपे जस्तो ठ्याक्कै यही महिनामा पाक्नुपर्छ, यही महिनामा पानी आउनुपर्छ, यही महिनामा चाहिँ त्यसलाई चाहिँ कुटो कोदालो लाउनुपर्छ, होइन, के प्राङ्गारिक मल के के हाल्ने यही बेलामा हाल्नुपर्छ, पछि हुन्न भन्ने त हुँदैन। तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने 30-32 वर्षपछि पनि हत्याराहरू समातिएका छन् होइन। तपाईँले अस्ति मात्रै एउटा समाचार पढ्नुभयो होला, हत्या गरेर 30-35 वर्ष फरार भएको अभियुक्तलाई अहिले समातिएको छ।
तर अहिले त आधुनिक युग छ नि त दाइ, आधुनिक युगमा त एकैछिनमा काम हुन्छ नि।
सुन्नुहोस् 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 न सुन्नुहोस् न, चार्ल्स शोभराजलाई पनि समात्ने पनि नेपाल प्रहरी नै हो होइन। नेपाल प्रहरीको विश्वसनीयताप्रति मलाई कुनै शङ्का छैन, तर यहाँ चाहिँ हाम्रो नेपालीहरूको के छ भनेदेखि आम सामाजिक सञ्जाल प्रयोगकर्ताको हाम्रो पनि, मैले पनि कतिपय अवस्थामा त्यो लेखेको छु, आजै चाहियो, भोलि चाहियो, पर्सि चाहियो, त्यो बाल हट गरेपछि तपाईँलाई चाहिँ बच्चा लगेर कतै तपाईँ बजारमा जानुभयो भने होइन, आइसक्रिम देखे पनि यो पनि चाहियो भन्छ, अहिले नै चाहियो भन्छ, पैसा छैन बाबु भोलि किन भन्दा अहिले नै खाने भन्छ, तिमीलाई रुगा लागेको छ खान हुन्न यो बेला भन्दा होइन म खान्छु भन्छ। यस्तो खालको बालहट हुन्छ नि, जो पैसा नभए पनि खान्छु होइन।
होइन, परिवारमा पीडा छ, देशमा पीडा छ, बालहरूसँग कसरी दान्ने? मान्छे आफ्नै छोरी हत्या भएको छ, न्याय छैन, एक वर्ष भइसक्यो, दोषीलाई कारवाही छैन भनिएको छ,
होइन, दोषीलाई कारवाही हुनुपर्छ।
पत्ता लगाउन सकिएको छैन,
सुन्नु न, यो बहुत दुःखद घटना हो। यो विषयमा त मैले आर्टिकल पनि एक दुईवटा लेखिसकेँ सायद होइन। त्यस कारण सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न, यो विषयमा त मैले लेखि नै सकेको छु होइन।
आज एक वर्ष भएको छ निर्मला हत्याकाण्डको।
म यो विषयमा एकदमै दुःखी छु होइन। गृह प्रशासनले राम्रो काम गर्न नसकेको विषयमा पनि म दुःखी नै छु। प्रहरी प्रशासनले सायद स्ट्रङली त्यसको अनुसन्धान गर्न सकेन होला, यसको विषयमा पनि म कन्डेमन गर्छु। र आम जति नेपाली दिदीबहिनीहरू चेलीबेटीहरू असुरक्षित छन् त्यति नै मैले पनि आफूलाई असुरक्षित भएको मैले महसुस गर्छु। किनभने चेलीबेटीहरू असुरक्षित हुनु भनेको हाम्रो पनि इज्जतमाथि दाग लाग्नु हो। तर यति भन्दै गर्दा होइन, हत्याराहरू पत्ता लगाउने कुरा त्यति सजिलो चाहिँ छैन, त्यति सजिलो चाहिँ हुँदैन। जस्तो तपाईँलाई मानौँ, जति पनि अहिले मिडियामा सम्भावित बलात्कारीहरूको छाया चर्चा हामीले देखिरहेछौँ, उनीहरू नै हुन् भन्ने होइन। सायद प्रमाण भएको भए उनीहरू अहिलेसम्म जेल गइसक्थ्यो होला। सायद बलात्कारी बलात्कार गरेको भोलिपल्टै इन्डिया गएर, इन्डियाको जम्मू काश्मीरतिर गएर स्याउ बोकेर पो बसेको छ कि, नागाल्यान्डतिर गएर सर्प खेलाएर पो बसेको छ कि, कोइला खानीतिर गएर कोइला खानीमा काम गरेर बसेको पो छ कि, लुक्नु पर्यो, ज्यान पाल्नु पर्यो, वा दिल्लीमा कतै गएर भाँडा माझेर पो बसिरहेछ कि, त अनुसन्धान त हुन्छ नि त।
तर सम्भावित व्यक्तिलाई डिएनए टेस्ट गर्दा पनि डक्टरहरूलाई त्यहीँ चाहिँ भित्रभित्र लुकायो भन्ने कुरो पनि आउँछ। नेपालमा त जे पनि हुँदो रहेछ नि,
कुनै पनि घटनाक्रमलाई सनसनी बनाउने हाम्रो आदत हो, अथवा त्यसलाई सनसनी बनाइएन भने पनि सनसनी ढङ्गले बुझ्ने हाम्रो आदत हो। मलाई के लाग्छ भने निर्मला प्रकरण अलिकति सनसनी बनाइएको हो। सनसनी बनाउनुमा घटना सामान्य होइन, तर त्यसभन्दा पछाडि पनि त घटना घटि नै रहेछन् नि त।
घटना त सामान्य होइन नि।
के त्यसभन्दा पछाडिका सबै बलात्कार, सुन्नु, त्यहाँभन्दा पछाडिका घटनाहरू असामान्य हुन् त होइनन् नि त।
हो, त्यही बेला कारवाही हुन नसकेको चाहिँ
सबै घटना यदि उस्तै प्रकृतिका बलात्कार प्रकृतिका सबै घटनाहरू असामान्य हुन्। पोखरामा पनि एकजना गुरुङ बहिनीलाई त्यो भए हो। कति भइरहेछ देशमा, कतिपय बाहिर आएका छन्, कति आएका छैनन्, कतिपयले मिडियामा स्पेस पाएका छन्, कतिपयले पाएका छैनन्। एउटा सुखद पक्ष के भन्नुपर्छ भने निर्मला पन्तको विषयले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पायो। यो सुखद पक्ष हो हाम्रो लागि पनि। किन सुखद पक्ष भने त्यसले गर्दा धेरै अवेरनेस पनि भयो कि
तर दोषी थाहा हुँदाहुँदै सरकार लाचार भएको छ भन्ने मान्छे यहाँ पारेको छ। मानवाधिकार कर्मी त्यसै भन्नुहुन्छ।
त्यो चाहिँ एउटा कन्सेप्सन मान्छेहरूको छ र त्यो कन्सेप्सन मेरो पनि छ। फेरि कतै ठुलो शक्ति केन्द्रले अथवा त्यो खालको एउटा शक्ति केन्द्रले बलात्कारीलाई लुकाएको त होइन अथवा त्यो खालको ब्लन्डर गरेको होइन भन्ने आशंका मेरो पनि छ। तर त्यत्रो चाहिँ प्रहरी निलम्बनमा परेका छन् होइन, एसएसपीहरू निलम्बनमा परेका छन्, सरकारै चाहिँ तपाईँ त्यो विषयले चाहिँ सरकारै चाहिँ प्रधानमन्त्रीले समेत प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्ने स्थिति, त्यही विषयले कति राजीनामा माग भयो, माइतीघर मण्डलामा दुनियाँ दिवाना भयो होइन।
एक वर्ष त्यही मात्रै कुरा भएन,
अनि मलाई के लाग्छ भने त्यस्तो कुन पात्र होला सरकारै चाहिँ असफल हुने गरी बचाउनु पर्ने, जोगाउनु पर्ने, त्यस्तो त छैन होला होइन।
त्यो पात्रका नाम मतलब सम्भावित मान्छेका नाम, पुलिस प्रशासनका नाम चर्चामा रह्यो नि, विभिन्न मान्छेका नामहरू।
मलाई के लाग्छ भने एउटा पुलिस अफिसरलाई जोगाउनको लागि सरकारले त्यति धेरै त्यो गर्दैन होइन। अब केपी ओलीकै भाइ हो भने त अब छुट्टै कुरा होइन, एउटै कोखबाट जन्मेको कोही छ भने नभए मलाई के लाग्छ भने केपी ओली जतिको एउटा हट्टी मान्छेले, एउटा चाहिँ आक्रामक मान्छे भनौँ कि हिसाबले भन्यो भने निर्णयमा उहाँले चाहिँ मलाई के लाग्छ भने आजको मितिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारीलाई उहाँले नियतवश जोगाउनु भएको छैन।
गृहमन्त्री त बादल हुन्छ नि त, उहाँ त त्यस्तो हट्टी स्वभावको मान्छे, अहिले फेरि अर्कै के के भनिरहनु भएको छ।
यो म सरकारको आलोचना गरिरहेको छु।
बादलज्यूलाई के भन्छ तपाईँ?
सुन्नुहोस्, म कतिपय कामहरूको सरकारको एकदमै खुला स्तरमा मैले आलोचना गरिरहेको छु। यो जस्तो तरकारी होइन, जस्तो अर्ग्यानिक तरकारीको कुरा आयो, अर्ग्यानिक तरकारी ल्याउनुपर्छ, विषादी तरकारी ल्याउनु हुँदैन भन्ने जुन मैले यसमा खुलेर मैले भन्दैछु कि मैले सरकारले गरेका नराम्रा कामहरूको त मैले आलोचना गर्ने रहेको छु, आम जनताले पनि गर्ने रहेछ।
जस्तै यसै कुरामा
मैले भन्न खोजेको तपाईँलाई के मात्रै हो भने सरकारको हजारवटा मैले आलोचना गरे पनि मेरो दृष्टिकोणमा मेरो आफ्नो धारणा अनुसार के लाग्छ भने हालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र हालको गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तको बलात्कारीलाई जोगाउनको लागि कुनै पनि काम गर्नुभएको छैन। उहाँहरूलाई यो कुरा प्रष्ट छ कि त्यो फेला परेको दिन कडा कारबाही हुन्छ, उहाँहरू लाग्नुभएको छ। त्यस्तो कुनै म अरू हजारवटा कुरामा शङ्का गर्न सक्छु, तर यो केसमा चाहिँ बादलजी र गृहमन्त्रीज्यू र चाहिँ प्रधानमन्त्रीज्यूहरूले चाहिँ केही स्वार्थ राख्नु भएको छ जस्तो मलाई लाग्दैन।
बादलजीका हिजोस्थितिका अभिव्यक्तिलाई के भन्नुहुन्छ तपाईँ? मान्छेहरू एकदम उ भयो नि नकारात्मक भयो, किन बोल्नुहुन्छ यस्ता यस्ता कुरा गृहमन्त्रीजी?
कस्तो हुन्छ भने तपाईँलाई म एउटा कुरा भनौँ, होइन होइन होइन, उहाँ गृहमन्त्री हो, मैले चिन्ने नचिन्ने भने गृहमन्त्री हो देशको।
तपाईँ त चिन्नुहुन्छ राम्ररी बादलजीलाई, राम्रो नजिकको साथी हुनुहुन्छ होइन? तर पनि
मैले भन्नु खोजेँ के भने बादलजी एउटा गुमराहटमा हुनुहुन्छ कि बाहिर के हुँदैछ भन्ने कुरा उहाँलाई थाहा छैन।
किन नहुनु
होइन होइन, किनभने त्यो खालको अध्ययनशील, त्यो खालको अपडेट हुने नेता नेपालमा कमै छन् कि। एउटा चाहिँ डाक्टर बाबुराम भट्टराई अलिकति अध्ययन पत्र पत्रिका यो सबै गर्ने हिसाबले, सामाजिक सञ्जाल पनि होइन, सबै हिसाबले गर्दा उहाँलाई सबै थाहा छ। धेरै हाम्रो नेताहरू के भयो भन्दा, मन्त्रीहरू के भयो भन्दा आसेपासेहरूको चाहिँ भरमा पर्ने सबै कुरा, आसेपासेले जे रिपोर्टिङ गर्छ त्यही नै अन्तिम सत्य भन्ने उनीहरूको। र यतिसम्म भयो कि बेलायतको नयाँ प्रधानमन्त्रीको गलत ट्विटर ह्यान्डलमा प्रधानमन्त्रीले मेन्सन गरेर बधाई दिनुभएको छ भन्दाखेरि हाम्रो आसेपासेहरूको चेतनाको स्तर त्यहाँबाट देखिन्छ नि त। त्यस कारण मलाई के लाग्छ भने मैले पहिले पनि एउटा आर्टिकल लेखेको थिएँ कि गृहमन्त्रीको जो टिम छ, बादलजीको जो टिम छ नि, सल्लाहकारहरूको यो दुनियाँ दिवाना, यो सबै सेट गरिदिनुपर्छ कि।
बादलज्यूको?
म यति मात्रै म भन्न चाहन्छु। अब हुन त म मेरो आफ्नो हैसियतमा कहीँ खोज्दिनँ, मलाई यो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो, म अहिलेसम्म कसैलाई भनेको पनि छैन। सायद भनेको हो भने मेरो जतिको पहुँच कम्तीमा मेरो सर्कलमा मेरो साथीहरूमा छैन होला अरू कसैको, होइन। मैले भन्न सक्ने ठाउँ पनि छ, होइन।
त्यही भएर तपाईँ चर्चित हुनुहुन्छ
म भन्छु पनि, तर म भन्दिनँ। तर मलाई के लाग्यो भने त्यो प्रेस मिट गर्नुभन्दा आधी घन्टा अगाडि दिल निशानी मगरलाई फोन गरेर आज मैले निर्मला पन्तको बारेमा प्रेस मिट गर्नु पर्यो वा प्रेस मिटमा चाहिँ त्यो विषयमा बोल्नु पर्यो, कसरी बोल्दा राम्रो होला भनेर मलाई सोध्नु भएको
बादलजीले?
भए के सायद प्रत्येक नेपाली जनताको आँखामा आँसु बगाइदिने, ओठमा कम्तीमा एउटा मुस्कान ल्याइदिने र त्यो प्रकरण सम्बन्धी एउटा धैर्यता जगाइदिने कुराहरू चाहिँ त्यहाँ समावेश गर्नु पर्थ्यो। र त्यो म उहाँलाई सिकाउँथेँ, भन्थेँ पनि, स्क्रिप्टै म लेखेर दिन्थेँ, बादलजी तपाईँले यो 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 भन्नुहोस् है, यस्तो यस्तो तरिकाले भन्नुपर्छ। तर उहाँले त भन्नुभयो होइन, उहाँले त भन्नुभयो हिजो पनि चाहिँ भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ भन्ने यस्तो खालको चाहिँ जो छ
समस्याको समाधान गर्न किन सक्नुहुन्न बादलजी? हो, गृहमन्त्री बोल्ने कुरा हो त नेपालमा त्यस्तै हो।
गृहमन्त्रीले त होइन, यो त अपराधीले पनि बोल्न नसक्ने नहुने कुरा हो। स्वयं निर्मलाको बलात्कारी पक्राउ भयो भने पनि त्यसले पनि भन्नुहुन्न यो कुरा त कसरी भन्नुहुन्छ ल भन्नुहोस् त एउटा अपराधीले।
नैतिकता भन्ने हुन्छ होला नि त।
नै यो शब्द गृहमन्त्रीज्यूले जो शब्द प्रयोग गर्नुभयो, बलात्कारको घटना हिजो पनि भएको थियो, आज पनि छ र भोलि पनि छ भन्ने कुरा जो उहाँले भन्नुभयो, त्यो बलात्कारकै केसमा जेल परेको त्यो अपराधीले पनि भन्न मिल्दैन यो कुरा, भन्ने कुरा होइन।
किन बादलजीलाई यो त सिकाएको होइन, आफ्नो स्पिच हो यो, कुनै किन बग्नु?
नै त्यो होइन होइन होइन, पूर्व तयारी त हुन्छ नि त, के भन्ने के गर्ने भन्ने। प्रेस मिटको जहिले पनि प्रेस मिट हुनुभन्दा अगाडि पूर्व तयारी हुन्छ।
एनिवे,
पूर्व तयारी गर्दाखेरि चाहिँ त्यसैले त प्रेस सल्लाहकार राखेको हुन्छ, सचिवालय सदस्य राखेको हुन्छ, सचिव राखेको हुन्छ, सरकारका मान्छेहरू हुन्छन्, गृह प्रवक्ता हुन्छ।
सबैका आफ्नो नाता गोता राखिएका छन् नि यहाँ त नेपालमा त होइन?
यही त समस्या छ होइन। क्षमतावानहरू त कहाँ छन् र?
तपाईँ एकदम मन पराउने नेता प्रचण्डजीका पनि एकदमै 8 जना नाताका मान्छेका आइरहेको थिए यहाँ त।
होइन होइन, विश्वमा के हुन्छ भने शीर्ष नेताहरूले आफ्नो परिवारलाई अलिकति धेरै विश्वास गर्ने।
तर जम्मै परिवारकै नाता गोता ज्वाइँ छोरी त आवश्यक छैन नि।
होइन होइन, यस्तो छ, त्यो सबै छैनन् होइन। मनोहरी तिमिल्सेनाजी हुनुहुन्थ्यो, तपाईँले चिन्नुहुन्छ होला, यसभन्दा पहिला प्रेस सल्लाहकार। गोविन्द आचार्यजी प्रेस सल्लाहकार हुनुहुन्थ्यो, सचिवालयमा मनोहरीजी हुनुहुन्थ्यो।
अहिले जुगलजी हुनुहुन्छ होइन, त्यो सबै प्रचण्डका छोराछोरी त होइनन् नि त। त्यो मान्छेको त्यो
बुहारी मन्त्री मान्छेमा त्यस्तो छ नि त, मन्त्री अब चाहिँ को के ज्वाइँ सारा कुरा किन हुन्छ यस्तो बिना
होइन, बुहारी त भैरवनाथ गढमा त्यत्रो सजाय पाएको, त्यत्रो युद्धमै हिँडेको मान्छे हो त। अनि के अनि प्रचण्डको बुहारी त अहिले नै भएको, पहिला त भएको होइन होला, त्यस्तो होइन नि त। उहाँ त आफ्नो क्षमताले भएको हो कि। ल तपाईँ भन्नुहोस् न, महिला आन्दोलनमा महिलाहरूले गरेको त्याग, तपस्या, समर्पण, बलिदानको इतिहासमा महिलाहरूले भोगेको यातना, दबावको इतिहासको तपाईँले केलाउने हो भने बिना मगर जति कसले भोगेको छ
होइन? जेल पऱ्यो भने मन्त्री बस्नु छैन।
होइन? जेल होइन, भैरवनाथ गढमा त्यत्रो सजाय भएर त जिउँदो सहित हो नि त उहाँ त। तपाईँ एउटा सामान्य आन्दोलनमा पुलिसको ढुङ्गा लगाएर चाहिँ रक्तमै रगत भएको रामकुमार झाँक्रीहरूको फोटो अहिले पनि भाइरल हुने, बिचरा यो दिदीको रगत आएको, बिचरा यो दिदीलाई यस्तो रगत आउने आन्दोलनमा यो दिदीको, बिचरा यो दिदीलाई संसद नबनाउने, बिचरा यो दिदीलाई मन्त्री किन नबनाउने भने त रगत यस्तो आएको छ यो दिदीको भनेर त्यही फोटो अहिले पनि हाल्ने, सामाजिक सञ्जालमा मिडियामा त्यही फोटो देखाउने होइन छ।
रामकुमारको पनि छ नि तपस्या काम त आन्दोलन
तर त्योभन्दा त धेरै छ क्या बिनाजीको। अनि बिनाजी हुँदाखेरि ल यो त चाहिँ प्रचण्डको चाहिँ बुहारी भएको हिसाबले भयो, प्रचण्डको बुहारी त अहिले पो भएको त। यदि प्रचण्डको बुहारी भएकै हिसाबले मन्त्री हुन्थ्यो भने त त्यो पहिलो अर्को बुहारी पनि हुन्थ्यो होला मन्त्री होइन। प्रकाश दाहालको त एउटा श्रीमती होइन नि त, स्वर्गीय प्रकाश दाहाल दाईको त अर्को पनि श्रीमती हुनुहुन्छ पोखरामा, तपाईँलाई नाम थाहा होला उहाँको होइन। उहाँ किन मन्त्री हुनु भएन त? मन्त्री हुनुको लागि त राजनीतिक करियर पनि त हुनु पऱ्यो नि त होइन। अब यदि मन्त्री हुन्थ्यो भने गङ्गा दाहालजीलाई मन्त्री बनाउनुहुन्थ्यो होला प्रचण्डले, ज्वाइँ छ ज्वाइँलाई मन्त्री बनाउनुहुन्थ्यो होला।
हो कि सबै कुरा गर्नलाई जनतालाई
प्रचण्डको भाइ युकेमा हुनुहुन्छ, युकेमा भाँडा माझेर बस्नु भएको छ अथवा जे काम गर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जे होस् भाइलाई ल्याएर मन्त्री बनाउनुहुन्थ्यो होला होइन। किन बनाउनु त भाइलाई भन्दा राजनीतिक करियर त चाहियो नि त। बिना मगरको क्राइटेरिया पुगेको थियो बहिन। र अर्को कुरा, बिना मगरको टिका लाएर भएको होइन, उहाँले चाहिँ चुनाव जितेर चाहिँ प्रत्यक्ष चुनाव जितेर हुनुभएको छ। अनि प्रश्न चिन्ह त यो त गलत हो नि त जहाँसम्म लाग्छ।
र समस्याको समाधान किन हुँदैन त? यति धेरै त्याग तपस्या गरेर आउनुभएको उहाँहरू सबै।
अब समस्याको समाधान, समस्या के हो भन्ने कुरा हो होइन। अब यहाँ समस्या के छ भने हिजो हालिमुहाली गरेको, हिजो चाहिँ पाएको पद सेवा सुविधा, हिजो लुटेको चिजहरू अहिले लुट्न नपाउँदाखेरि ल देश खत्तम भयो, बर्बाद भयो भन्ने एउटा तब्का छ होइन। त्यो राजावादी गुट एउटा मण्डलीय गुट छ कि होइन। हिजो जो हालिमुहाली उनीहरूले गरे त्यो अहिले गर्न नपाउँदाखेरि उनीहरूलाई चाहिँ परिवर्तन नभएको एहसास भइरहेछ, एउटा त्यो तब्का छ। अर्को तब्का के छ भने यो परिवर्तनसँग खुसी छ, जस्तो म एकदम खुसी छु, म एकदम चङ्गा छु, ठिक छ भन्ने छ। अनि अर्को तब्का के छ भने त्यो पनि भएन, यो पनि भएन, भोलि पनि हुन्न, केही पनि हुन्न, सबै बर्बाद छ भन्ने छ तब्का छ। त्यो तब्का भनेको फेरि निराशावादी तब्का भन्छु म त्यसलाई फेरि होइन। त्यसले हिजो पनि जे भएको थियो गलत भयो भन्छ, अहिले जे भइरहेछ त्यो पनि गलत छ भन्छ, र भोलिको पनि गलतै हुन्छ भन्छ कि। र अर्को तब्का छ, हिजो जे हुनु भइहाल्यो, आज पनि जे हुँदैछ त्यो भइहाल्यो, अब कम्तीमा भोलि चाहिँ राम्रो गरौँ, हिजोको चिजबाट पाठ सिकेर आजको चिजहरूलाई सच्याउँदै भोलिको निम्ति हामीले मार्ग प्रशस्त गरौँ, राम्रो गन्तव्यमा जाउँ भन्ने कुरामा त म छु नि त, म सहमत छु त्यो कुरामा। त्यस कारण तपाईँले भन्नुभयो सबै खतम छ, डामाडोल छ भन्नुभयो, त्यो होइन, केही पनि त्यस्तो भएको छैन।
अर्को कुरामा जोड्न चाहन्छु, विप्लवजीसँगको कुरामा उहाँको उद्देश्यका कुरा हजुरले के बुझ्नु भएको छ र तपाईँले अहिले एउटा न्युजमा लेख्नु भएको छ उहाँसँग सम्बन्धित विशेष व्यक्तिको जुन हतकडी लागेको छ माया लामाको, त्यो बारेमा तपाईँले विशेष लेख्नु भएको छ राम्रो। उहाँको बारेमा उहाँ आफै चर्चित हुनुभएको छ, उहाँ जेलमा भए पनि। विप्लवजीको माग र उहाँहरू जस्ता व्यक्ति जेल पर्ने, उहाँकै साथी गृहमन्त्रीले हतकडी लगाउनु पर्ने कुराहरू छोटोमा बुझ्ने भाषामा भन्नुहोस्, किन यस्तो हुन्छ
तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने पहिला कुरा विप्लव माओवादीले चाहेको के हो, अहिले किन यस्तो भइरहेछ, म तपाईँलाई दुईवटा कुरा भन्छु यो विषयमा। विप्लवजीले चाहेको दुईवटा कुरा हो। एउटा यो संसदीय व्यवस्था जो छ होइन, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने जो भन्नुहुन्थ्यो उहाँहरूले, अहिले पनि उहाँहरूले त्यही भन्नुहुन्छ। यो संसदीय व्यवस्थाले जनताको आम समस्याहरूलाई चाहिँ हल गर्न सक्दैन। संसदीय व्यवस्था भनेको कथित नाफा कमिसनखोरी पुँजीवादीहरूको व्यवस्था हो। यो व्यवस्थाले आम किसान, मजदुर, व्यापारी, विद्यार्थीहरूको हक, किसानहरूको हकको निम्ति काम गर्दैन, महिला मजदुरको लागि यसले काम गर्दैन। यो चरम नाफामुखी कमिसनखोरी हो। यो संसदीय व्यवस्था ठिक होइन भन्ने उहाँहरूको विप्लवहरूको एउटा हो
विप्लव? तर प्रचण्डजीहरूले एक कुरा मानेर आउनुभयो, उहाँ मात्रै छुट्नु भएको छ।
होइन हो। त्यो त त्यो स्वाभाविक हो, उहाँले मान्नुभयो, संसदीय व्यवस्था मानेर आउनुभयो, यही कारणले गर्दा पार्टी पनि फुटेको हो होइन। अब तपाईँलाई चाहिँ प्रचण्डजीहरूले किन संसदीय व्यवस्था मान्नुभयो, विप्लवजीहरूले किन संसदीय व्यवस्था मान्नु भएन भन्ने कुरा म तपाईँलाई बताउन सक्दिनँ। किन सक्दिनँ भने यो कुरा तपाईँ आफैलाई पनि थाहा हुनुपर्छ। संसदीय व्यवस्थाको गुण दोषहरू के के छन् भन्ने कुरा कम्तीमा मैले भनिरहनु पर्दैन, त्यो सबैलाई जगजाहेर छ एउटा कुरा। अर्को कुरा म तपाईँलाई के भन्छु भने विप्लवजीहरू चाहिँ आज नमान्नु होला, भोलि नमान्नु होला, अथवा अझ एक वर्ष नमान्नु होला, जति वर्ष नमाने पनि जे गरे पनि उहाँहरू वार्तामा आउनुको विकल्प छैन।
तर तपाईँले अहिले के भन्नुभएको छ भने इतिहासमा देखि बम पड्काएको हो, अहिले चाहिँ पड्काउँदा के फरक भनेर उहाँको पक्षले यस्तो पनि गर्नुभएको छ नि त।
होइन, मैले भन्न खोजेको के भने पुजारीले होइन, पशुपतिमा पूजा गर्ने पुजारीले मनोकामना गरेर पूजा गर्नु कुनै नौलो कुरो होइन, होइन। मुगलिनमा भात खाने भतुवाले होइन, चितवनमा गएर भात खानु पनि नौलो कुरा होइन। हिजो बम पड्काएको मान्छेले आज बम पड्काउनु पनि नौलो कुरो होइन। नौलो कुरो त के हो भने अब चित्रबहादुर केसीहरू, नारायणमान बिजुक्सीहरू बम पड्काउनु गयो भने पो आश्चर्यको कुरा हो त। उहाँहरूले त हिजोदेखि पड्काउँदै आइरहनु भएको, अहिले पनि ठोक्छु हान्छु भन्नुहुन्छ, भ्रष्टाचारीहरूलाई चाहिँ कालो मोसो दल्नुहुन्छ, त्यो समस्या हो
प्रचण्ड बाबुरामले सिकाएको त होला नि त्यो।
होइन। प्रचण्ड बाबुरामलाई फेरि अरू कसैले सिकाएको हो नि त, त्यो त सिकेरै आउने हो होइन।
मतलब यो कुरा लगातार बन्द त नेपाल शान्त सुन्दर र विशाल त हुन सक्दैन
होइन, बम पड्काउन सिकाएको त अल्बर्ट आइन्स्टाइनले हो, जसलाई तपाईँले चाहिँ विश्वको एउटा प्रबुद्ध वैज्ञानिक को रूपमा मान्नुहुन्छ होइन। अब हामीले छिमेकी देशको कुरा गरौँ भने अब्दुल कलामले सिकाएको हो होइन। मिसाइल, अब हामीसँग मिसाइल त छैन। सिकाउने भनेको ठुलो मान्छेले सिकाउने हो, सानो मान्छेले सिकाउँदैन कि। तब हामीसँग त्यो क्षमता हुन्थ्यो भने त अब हामी सायद संसारकै एउटा प्रबुद्ध व्यक्ति। मैले भन्न खोजेँ के भने
हो। यही बम पड्काउने एनसेल काण्डको हिसाबमा माया लामा पक्रिनु भएको छ हो नि। यही कुरा जोड्दाखेरि अब के भन्नुहुन्छ त?
अब म यसमा के भन्छु भने माइला लामा, मैले लेखेँ, माइला लामा चाहिँ नि देशको परिवर्तनको निम्ति, गणतन्त्रको निम्ति 10 वर्षमा गीत गाएर हिँडेको एउटा नेता, सांस्कृतिक कर्मी, जनवादी कलाकार।
तपाईँले लेखै लेख्नु बाँकी तर विगत जनयुद्धमा हिँड्नु भएको थियो, अहिलेका प्रधानमन्त्री भएका व्यक्तिहरूसँग हिँड्नु भएको थियो।
सुन्नु सुन्नु हो, जनवादी कलाकार, मेरो कुरा सुन्नु सुन्नु, उहाँ चाहिँ जनवादी कलाकार हो एउटा कुरा। अर्को कुरा, जनवादी कलाकार हो भन्दैमा सबै कुरा उहाँलाई छुट हुनुपर्छ भन्ने त छैन। मैले छुट हुनुपर्छ पनि भनेको छैन। मैले के भनेको छु भने राजनीतिक कर्मीलाई राजनीतिक व्यवहार हुनुपर्छ। उहाँको हातमा जुन हतकडी लगाइयो त्यो गलत छ होइन। भन्दाखेरि भाग्छ भनेर हतकडी लगाएको भन्लान्, भनेपछि प्रहरीको काम के, उनीहरूले तालिममा के सिकेका छन् होइन। जबसम्म अदालतले दोषी फैसला गर्दैन, अदालतले एनसेल बम काण्डमा चाहिँ माइला लामाको हात छ भन्ने कुराको यथेष्ट पुष्टि गर्दैन, तबसम्म माइला लामा दोषी हुँदैन, ऊ अभियुक्त मात्र हुन्छ। उसलाई कम्तीमा नेपाल प्रहरीले गर्न सक्ने भनेको पूर्व पक्षको लागि थुनामा राख्ने।
यो कुरा गृहमन्त्री बादलजीलाई थाहा छैन त? झन् उहाँको विशेष साथी हो, सँगै हिँड्नु भएको मान्छे,
थाहा छ त, थाहा छ, थाहा छ र त उहाँको रवैयाको विषयमा यत्रो विरोध भइरहेछ। दिल निशानले बादलको विरोध गरेर लेखिरहेछ, यहाँ दिल निशानी जस्ता हजारौँ दिल निशानीहरूले बादलको विरोध गरिरहेछन्। यतिसम्म कि माइला लामाजीको श्रीमती मनु लामाजीले त बादलजीको नाममा उहाँले के भन्नुभएको छ भने, यदि तपाईँ मभन्दा तपाईँ अगाडि बित्नुभयो भने मैले चाहिँ पुष्पगुच्छा लिएर आउन पाऊँ भनेर भन्नुभयो।
फोटो राखेर।
सेन्स त्यो छ कि। त्यस कारण के छ भने विरोध त भइरहेछ, कार्यशैलीको विरोध भइरहेछ। यतिसम्म कि माइला लामा त पक्राउ पर्नुभयो, जिउँदै हुनुहुन्छ, कम्तीमा भात खान पाइरहनु भएको छ। भोलि एउटा राजनीतिक निकास होला, हल होला, अदालतले फैसला गर्ला, उहाँ निक्लिनु होला वा सजाय भोग्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। हामीले त कम्तीमा हिजो तराईमा भएको गोलीकाण्ड जो इन्काउन्टरको जस्तै गरेर मारियो, भोजपुरमा त्यत्रो काण्ड भयो, त्यसको पनि विरोध गरिरहेछौँ। त्यसरी मार्नु हुँदैन भनिरहेछौँ हामीले। राज्यले जहिले पनि फेसिलिट गर्ने हो कि पिसको लागि, कि आमन्त्रित गर्ने हो कि। विद्रोही शक्तिले कहिले पनि पिसको लागि आमन्त्रित गर्दैन। आमन्त्रित गर्ने भनेको राज्यले हो होइन। राज्य जहिले पनि अफेन्सिभ मोडमा बस्नुपर्छ। विद्रोही शक्ति अथवा असन्तुष्ट शक्ति जहिले पनि डिफेन्सिभ मोडमा हुन्छ। अफेन्सिभ मोडमा बस्नुपर्ने राज्य नै अनि मान्छे ठोक्दै हिँड्ने, धरपकड गर्दै हिँड्ने, अनि पार्टी प्रतिबन्ध लगाइदिने, पार्टीको काम कारबाही गर्नै नपाउने। अनि अर्को तपाईँलाई भनौँ, अहिले तपाईँलाई चाहिँ कार्यकर्ताहरू, नेकपाका विप्लवका कार्यकर्ताहरूलाई पक्राउ गर्नुभन्दा पहिला प्रहरीले तथानाम फायरिङ गर्दै हिँडेको छ कि। पहिला फायरिङ गर्ने अनि त्यसपछि पक्राउ गर्ने डरले।
तर विप्लव जीवनमा पनि आतङ्क त फैलिएको छ नि त, अनि सुरक्षा दिनु परेन प्रहरीले?
उहाँहरू त डिफेन्सिभ मोडमा हुनुहुन्छ। उहाँहरू त
होइन, डिफेन्सिभ मोड भन्ने मान्छेलाई दुःख दिने, मान्छेलाई मार्ने किसिमको बम आतङ्क नेपाल बन्द आवश्यक छ
यस्तो, यसलाई अलिकति राजनीतिक दृष्टिकोणले हेर्नुपर्ने हुन्छ कि त्यो बम पड्काउने मान्छेहरूले पनि त्यो रहरले गरे हो नि त, होइन नि त। उनीहरूको पनि त एउटा इथिक्स छ नि त, उनीहरूको पनि एउटा विचार होला।
हो। यो कुरा त वार्तामा आउने, सहमतिमा आउने गर्नु पऱ्यो नि त।
वार्तामा त भइरहेछ त, सोमप्रसाद पाण्डेजीले कुराकानी गरि नै रहनु भएको छ होइन। अब
तर त्यो हुँदाहुँदै माइला जस्तो व्यक्ति पक्रिरहेको छ।
पक्रिरहेछ भन्दाखेरि गल्ती कसको छ? सरकारको गल्ती छ। हामीले राज्य सत्तालाई दोष दियौँ कि पहिला कुरा। विद्रोही शक्ति त उनीहरू वार्तामा नआइसुकै छैन। मैले भने त आज हिजो 2 जना मान्छे मारे, 5 जना मर्लान्, 10 जना मार्लान्, 20 जना, 17,000 मारेको त वार्तामा आउनु पर्यो। I mean माओवादीले मात्रै मारेको त होइन त्यो सबै कुरा।
त्यति नै मान्छे नमरिकन नहुने भन्ने त हुन नसक्ला अब नेपालमा। के छ अर्को जनयुद्ध?
अब यस्तो छ, अब नेपालमा जनयुद्ध कुनै सम्भावना छैन। नेपालमा सम्भावना भनेको एउटा माइनर किसिमको रेभोल्युसन, एउटा आन्दोलन हो होइन। अब हिजोको जस्तै युद्ध गरेर होइन, चौकी हानेर ऊ गरेर तर्साएर अब अहिले हुँदैन। त्यो कुरा उहाँहरूलाई पनि थाहा होला सायद। तर राजनीतिक असहमति उहाँहरूको जो छ अथवा यो पद्धतिप्रति, नेपालको जो संविधानमा लेखिएका बुँदाहरूप्रति, संसदीय व्यवस्थाहरूप्रति उहाँको जे असहमति छ, उहाँहरूको जे जुन किसिमको नोट अफ डिसेन्ट छ, त्यसलाई राज्यले सम्बोधन गर्नु पर्यो, थप क्षति हुन दिनु भएन होइन। अब तपाईँले चाहिँ नि सबैलाई गौतम बुद्ध बनेर बस भनेर भन्न त मिलेन नि त होइन। यो समाज भनेको, नेचर भनेको त्यस्तै हो, सबै गौतम बुद्ध बन्दैनन्, सबै राम भगवान पनि बन्दैनन्, कोही न कोही त चाहिँ अब ओसामा बिन लादेन पनि बन्नु पर्यो, बनाए पनि छन् संसारमा। कोही न कोही गद्दाफी बन्नु पर्यो, कोही न कोही चे गुएभारा बन्नु पर्यो, कोही न कोही हिटलर बन्नु पर्यो, कोही न कोही इनामिन दादा बन्नु पर्यो, कोही न कोही महात्मा गान्धी बन्नु पर्यो, कोही न कोही नथुराम गोडसे बन्नु पर्यो, कोही न कोही प्रचण्ड बन्नु पर्यो, कोही न कोही विप्लव बन्नु पर्यो, कोही न कोही दिलनिसानी बन्नु पर्यो।
यसै क्रममा दाइ नेपालका नेता विश्वमा पनि हुन्छ, हजुर पनि बोल्नुहुन्छ, तर नेपालका नेताहरू कहिलेकाहीँ प्रधानमन्त्रीदेखि नै विभिन्न किसिमका वर्डहरू निम्छारा जस्ता बादलजीका शब्दहरू, कहिलेकाहीँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार विष्णु रिमालजीकै शब्दहरू विभिन्न किसिमका आउँछन्। त्यो सँगसँगै जनप्रतिनिधिबाट चुनिएका मेयर द्वारिकालालका भनाइहरू, तपाईँ जस्ता लेख रचना पत्रकार अथवा गर्नेका नाकको डाँडी भाँच्ने पनि आइरहेछन्। के भन्नुहुन्छ यस्ता कुराहरू?
यसलाई त मैले सामान्य रूपमै लिन्छु। किन सामान्य रूपमा लिन्छु भने मान्छेहरू अलिकति पागल पागल, साइको साइको, क्र्याक क्र्याक भएनन् भने तिनले सही काम पनि गर्न सक्दैनन् होइन। नभए त अब सबैले राम्रो नै गर्ने, सबैले पुण्य नै कमाउने, सबैले धर्म नै कमाउने हो भने त अब सबैले चाहिँ नि अब भागवत गीता पढेर बसेको मन्दिरको छेउमा गएर होइन। सबै राम्रै बोल्नुपर्छ, सबै संस्कारिक हुनुपर्छ भन्ने पनि होइन।
तर मान्छेलाई आँच आउने किसिमले बोल्न पाइन्छ,
मेरो कुरा सुन्नु न, मैले के भन्न खोज्दैछु भने अलिकता क्र्याक नेतृत्वमा हुनु आवश्यक छ, अलिकता पागलपन नेतृत्वमा हुनु आवश्यक छ। जो मेयरको द्वारिकलालको कुरा गर्नुभयो, द्वारिकलालमा त्यो खालको फ्रस्ट्रेसन आउनुभन्दा अगाडि कुन कुन तत्त्वले, कुन कुन फ्याक्टरले काम गरे भन्ने कुरा पनि त्यो हेल्थ इमोसनको कुरा पनि हो सायद होइन। त्यसरी आमा चकारेर गाली गर्नुमा, त्यो नाकको डाँडी भाँचिदिन्छु भन्नेमा
महिलाहरूलाई भन्ने कुराहरू छन्।
सायद त्यो पत्रकारले चाहिँ बहुत परेसान गरेर कि दिनदिनै पैसा सुन्नु न, उहाँ सायद पत्रकारले दिनदिनै पैसा माग्यो कि अब अहिले त के छ भने अब होटलमा गएर टन्न बियर मासु खाने, ल मेरो साथ त्यहाँ यति भएको छ है भोलि त्यो मिलाइदिउँ ल भनेर हिँडे कि बा, प्रेसर भयो नाकको डाँडी भाँचिदिन्छु भने होला नि सायद।
रवि लामिछाने जस्ता पत्रकारलाई विशेष तरिकाले उहाँले उ गर्नुहुन्छ र पटक पटक भट्नलाई
सुन्नु न भने कि होइन, त्यो मेयरको हकमा है, किनभने मान्छे त्यसै पागल हुँदैन कि, मान्छे त्यत्तिकै उत्तेजित हुँदैन, केही न केही रहस्य त्यहाँ छ। मैले तपाईँलाई भन्छु एउटा कुरा होइन। अब प्रधानमन्त्रीको विषयमा धेरैले चाहिँ अब औषधिको साइड इफेक्ट पनि भन्छन् होइन। अब हरेक औषधिको साइड इफेक्ट छ हेर्नुहोस्, तपाईँले पारासिटामोल पनि बढी खायो भने ग्यास्ट्रिक हुन्छ, किडनीलाई असर गर्छ, तपाईँलाई थाहै छ यो कुरा होइन। अब ब्लड प्रेसरको पनि औषधि तपाईँले चाहिँ नि त्यत्तिकै खानुभयो भने तपाईँको खुट्टा स्वेलिङ हुन्छ, तपाईँको चाहिँ नि विभिन्न शरीरमा छाला चिलाउने समस्या हुन्छ। अब उहाँले चाहिँ के औषधि खाइरहनु भएको छ त्यो मलाई थाहा छैन। सायद त्यो औषधिको कारणले गर्दा पनि उहाँमा इमोसन्स मै ठिक छ, त्यो चाहिँ कस्तो हुन्छ भने एउटा होपलेस भन्ने हुन्छ, एउटा होप बिल्डिङ गर्ने भन्ने हुन्छ कि औषधि, बुझ्नुभयो नि। एकदमै मैमत्त छाडे साँडा भएर हिँड्नेलाई होपलेसवाला औषधि खुवाउनुपर्छ होइन। ल म सिधै अब मरेँ, अब प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले 3 वर्ष अगाडि त अब म धेरै बाँच्दिनँ, मलाई प्रधानमन्त्री चाहियो, देशको लागि केही गर्न तयार छु म, 2-3 वर्ष बाँच्न पाएँ भनेर एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नि त होइन। खै अहिले त पुरै चाहिँ हट्टाकट्टा, अब अहिले बिहा गर्नु होला जस्तो देखिनुहुन्छ मान्छे हेर्दाखेरि त। भन्दाखेरि मैले भन्नु त्यो औषधिले पो हो कि, र त्यो मोरल लेस भएको मान्छेलाई, मोरल डाउन भएको मान्छेलाई एउटा औषधि हुन्छ अरे कि, त्यो औषधि खाइसकेपछि मलाई केही पनि भएको छैन, सब ठिक छ होइन, मास्क पनि कसैले लगाएनन्, रेल पनि आउँछ होइन, पानी जहाज पनि आउँछ, सबै हुन्छ, सबै ठिक छ भन्नुहुन्छ। अब हामी हेर्छौँ केही देख्दैनौँ, मास्क लगाएर अब हिँड्नु परेको छ, बाटो यस्तो छ, रेल आउने सम्भावना छैन, पानी जहाज आउने सम्भावना छैन, प्रधानमन्त्रीले किन यस्तो भन्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई कहिले काहीँ के लाग्छ भने पहिला त उहाँ यस्तो हुनुहुन्न थियो, उहाँले चाहिँ औषधि खानु लागेको चाहिँ कति भयो जस्तो लाग्छ कि।
र त्यो डक्टर जसले औषधि चलाएको छ त्यसलाई पनि तपाईँहरूले भेट्नुहोस् कि पत्रकारहरू भएर। प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले कुन औषधि चलाउनु भएको छ, यो औषधिको साइड इफेक्ट हो के हो? उहाँ त पुरै सपनामा हुनुहुन्छ, जहिले पनि एकदम मस्ती हुनुहुन्छ। अब कतिसम्म मस्ती भने अब चाहिँ नि त्यो 100 वर्ष बाँचेको के अरे नाम उहाँको एकजना हुनुहुन्छ नि काठमाडौँको रैथाने, जे होस् सत्यमोहनजीलाई चाहिँ पछाडि चाहिँ राखेर उहाँ चाहिँ कुर्सी राखेर बिचमा यसरी बस्नु भएको छ। अलिकति कमन सेन्स त मान्छेको हुन्छ नि त, हो कि ल भन्नु त। गाउँघरमा गाउँघरको केही नजानेको एउटा चाहिँ हुन त सहरमा पनि धेरै नजानेकै मान्छे बस्छन् होइन, एउटा चाहिँ केही नजानेको गवार पनि त्यसरी बस्दैन कि, हिँड्दा पनि यसरी हिँड्छ गाउँको मान्छेहरू होइन, ग्रुपमा बस्दैन, टक्क मिलाएर बस्छ गाउँको मान्छेहरू पनि। सभा सम्मेलनमा कतै जानुभयो भने अलिकति व्यवस्थित गरेर बस्छ। अब प्रधानमन्त्रीज्यू यो देशको कार्यकारी प्रधानमन्त्रीज्यू सत्यमोहन जोशीहरूलाई पछाडि राखेर उहाँ चाहिँ बिचमा यसरी बस्नुभएको छ र उहाँलाई कुनै मैले नराम्रो गरेँ कि, मैले गल्ती गरेँ कि होइन, मैले यो अलिकति अभद्र असभ्य तरिकाको शैली प्रदर्शन गरेँ कि भन्ने कुनै एहसास उहाँलाई छैन। भन्दाखेरि अब उहाँले चाहिँ औषधि के खानुभएको छ भन्ने कुरा एउटा कुरा हो।
मेयरजीले पनि खाए जस्तो लाग्छ तपाईँलाई? पटक पटक त अहिले पनि काठमाडौँमा आएर त्यसै भन्नु भएको छ प्रायः, म नाकको डाँडी नै भाँच्छु पत्रकारहरूलाई, झन् रवि लामिछाने त एक नम्बरमा भन्नुहुन्छ, तपाईँ पनि रवि लामिछानेको बारेमा भनिराख्नुहुन्छ नि।
होइन, यस्तो उहाँको विषय भन्दा पनि अब म तपाईँलाई के भन्न चाहन्छु भने द्वारिकलालजी अलिकति फ्रस्ट्रेट मान्छे त हो, उहाँलाई अलिकति फ्रस्ट्रेसन छ होइन। एउटा इनामिन दादा भन्ने युगान्डाको चाहिँ एउटा शासक थियो, ऊ पहिला सेना थियो, पछि त्यो देशको राष्ट्रपति विदेश भ्रमण गएको बेलामा एयरपोर्टै कब्जा गरेर ऊ आफै राष्ट्रपति भयो त्यहाँको। त्यसलाई चाहिँ एउटा ज्योतिषीले होइन, तैँले चाहिँ मान्छेको मासु खाइस् भने तेरो सत्ता कहिले पनि पलट हुँदैन, तँ कहिले पनि सत्ताबाट चाहिँ हट्नु पर्दैन भनिसकेपछि उसले भक्काभक्क मान्छे मासु खायो अरे कि। अनि विदेशी पत्रकारहरू गएर उसको निवास फ्रिजमा हेर्दाखेरि मान्छेको टाउको, मान्छेको हात खुट्टा। अनि किन यसो गरिस् भन्दाखेरि मलाई एउटा चाहिँ नि के अद्भुत क्षमता भएको मान्छेले चाहिँ मान्छेको मासु खाइस् भने चाहिँ तँलाई चाहिँ केही पनि हुँदैन भनेको छ भन्ने खालको। द्वारिकलाललाई पनि त्यो भ्रम पऱ्यो कि पत्रकारको डाँडी भाँचिस् भने, नाकको डाँडी भाँचिस् भने चाहिँ तिमीलाई राम्रो हुन्छ भन्ने पो उहाँलाई पऱ्यो कि, कसैले त्यो शुल्क लगाइदियो कि मेरो
तर त्यस्तो बोल्ने जनप्रतिनिधिलाई कारवाही हुनुपर्ने नि सरकारबाट, यस्तो मान्छेका मुखमा।
होइन। एउटा उहाँ चौधरीको छोरा भएको हुनाले अब घोङ्गी खाएको पक्कै छ उहाँ। यो घोङ्गीमा एउटा तत्त्व हुन्छ अरे कि, त्यो घोङ्गी एउटा तत्त्व त्यो चाहिँ एकदमै त्यसले चाहिँ शरीरलाई चाहिँ उत्तेजित बनाउने खालको हुन्छ अरे त्यो होइन। अब उहाँ घोङ्गी समुदायको मान्छे, सायद समुदायको हिसाबले पनि अब अलिकति भाषा मिलाउने भन्ने हुन्छ नि त, अलिकति उहाँले चाहिँ बोल्न सिक्नु भएन कि जस्तो लाग्छ। तर पनि मेरो विचारमा के भन्नु, मेरो दिल निशानी मगरको विचार तपाईँले बुझ्न चाहनुहुन्छ भने उहाँले जे गर्नुभएको छ, जे बोल्नुभएको छ ठिकै गर्नुभएको छ, ठिकै बोल्नुभएको छ। किनभने मैले तपाईँलाई अघि नै भने, नेतृत्वमा नेतामा अलिकति पागलपन भएन भने जनताले पनि हेप्छ, पत्रकारले पनि हेप्छ होइन, बटुवाले पनि हेप्छ होइन, चियाको पसलले पनि उसले हेप्छ होइन। उसले के भन्छ, हिजो अस्तिसम्म हे यार चिया खान्थ्यो अहिले मेयर हो भनिदिन्छ, हेप्छ कि। त्यस अलिकति अहिले उहाँले चाहिँ डोजर लाउँदै हिँड्नु भएको छ, त्यस कारण चाहिँ अलिकति स्ट्रङ पनि हुनुपर्छ।
तपाईँ पनि पत्रकारिता अथवा लेख रचना गर्ने एक किसिमको त्यो किसिमको छाप भएको व्यक्ति, सुरुवात त टुँडी खेलमा नाक भाँच्ने भनेर त रवि लामिछानेले स्टार्टिङ गरेको भनेर पनि उहाँले भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
अब त्यो त हो, सबैलाई थाहा छ, मैले भन्दा नै पर्दैन त्यो त, आम जनतालाई थाहा भएको कुरा मैले किन भन्नु पर्यो र, यो विषयमा नबोलौँ होला। मैले पहिल्यै भनिसकेको त्यो कुराहरू त सबैलाई थाहा छ त्यो कुरा त होइन। के अहिलेको यो मल्टिमिडियाको जमानामा केही छिपेकै छैन कि मैले कुन प्रसङ्गमा के भने त्यो किन भने, त्यसपछिको यो समुद्रमा यो बागमतीमा कति खोला बग्यो, कति के भयो भन्ने कुरा त छर्लङ्गै छ। अब अझै हुँदै जान्छ, यो हुँदै जान्छ यो।
हस्, धेरै धन्यवाद, thank you.
Thank you so much तपाईँहरूलाई पनि, thank you.